भारतको उत्तर प्रदेश स्थित बलरामपुरमा गत सोमबार राति नेपाली यात्रुहरू बोकेको बस दुर्घटनामा परेर 2 जना नेपालीको मृत्यु भएको छ भने दुर्घटनामा 24 जना भन्दा बढी गम्भीर घाइते भएका छन्। बुटोलको शुभारम्भ ट्राभल्स मार्फत टिकट काटेर भारततर्फ गएका 45 जना यात्रु सवार बस UP 22 AT 0245 राति करिब 2 बजे बलरामपुर नजिक दुर्घटनामा परेको थियो। ट्राभल्सका अनुसार मृतक र घाइते सबैजना बुटोल तथा आसपासका क्षेत्रका रहेका छन्। उक्त बस दुर्घटना भारतीय ट्रकसँग ठोकिएपछि भएको र त्यसपछि आगो लागेर यात्रुहरू जलेर घाइते तथा मृत्युवरण गरेको प्रारम्भिक जानकारी आएको छ। तर यस घटनाबारे नेपाल प्रहरीलाई औपचारिक सूचना अहिलेसम्म आएको छैन। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका सूचना अधिकारी प्रहरी नायब परीक्षक सुरज कार्कीले केही सञ्चार माध्यमहरू मार्फत खबर सुनेको बताएका छन्। बुटोलबाट गएका यात्रु चढेको बस हो कि होइन भन्ने बारे अहिलेसम्म स्पष्ट जानकारी छैन, अब बुझ्दैछौँ, यसरी प्रतिक्रिया दिएका छन्। शुभ साइत ट्राभल्सका अनुसार भने बसमा रहेका सबै यात्रु बुटोलबाटै प्रस्थान गरेका थिए, जसका कारण मृतक र घाइतेको पहिचान त्यही क्षेत्रका हुने अनुमान गरिएको छ। दुर्घटनामा परेका घाइतेहरूलाई भारतकै स्थानीय अस्पतालहरूमा उपचार भइरहेको बताइएको छ। विस्तृत विवरण भारतीय प्रहरीको छानबिनपछि आउने अपेक्षा गरिएको छ। दर्शकवृन्द, यो घटना गत सोमबार राति भएको हो। अहिलेसम्मको विवरण अनुसार 24 जना घाइते र 2 जना नेपाली घटनास्थलमै दुःखद निधन भएको भनिएको छ। यस घटनामा ज्यान गुमाउनुहुने दुई नेपालीहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ र घाइतेहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ।